योभन्दा अघिल्ला भिडियोजहरूमा भने हामीले च्याप्टर 2 देखि च्याप्टर 5 सम्म भएका इम्पोर्टेन्ट फर्मुलाहरू र प्लस पास्ट 2081मा आएका क्वेसन्स र एक्स्ट्रा केही इम्पोर्टेन्ट लागेका क्वेसन एन्सरको बारेमा योभन्दा अघिल्ला भिडियोजहरूमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती च्याप्टर्सको भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हामीले त्यति डिपली गएको छैनौँ, सरसर्ती चाहिने कुराहरू होइन, चाहिने फर्मुलाहरू सर र यसो रिभिजनको लागि डिस्कसन गरेका छौँ है त। त्यसै अनुसार अब हामी च्याप्टर नम्बर 6मा गयौँ। Chapter number 6 financial planning and forecasting भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि इक्जामिनेसन्समा एउटा 10 मार्क्समा क्वेसन स्योर सर्ट आउँछ र सजिलो पनि छ। केही फर्मुलाहरू जान्ने 4 5 1 दुईवटा होइन, यसो भइहाल्छ है त। ल अब सरसर्ती हेरौँ त। पहिला सुरुमा अब फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भने के हो त्यो कुरा हेरौँ। Financial planning and forecasting is the process of estimating financial need as well as identifying sources to fulfill the financial need. Financial वित्तीय आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ के कस्ता सोर्सेसहरूलाई आइडेन्टिफाई गर्नुपर्छ, के कसरी चाहिँ परिपूर्ति गर्न सकिन्छ भन्ने खालको कुरालाई चाहिँ हामीले फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भनेर भन्छौँ। हामीले योजना बनाउने र भविष्यमा के त्यसको चाहिँ वित्तीय अवस्था कस्तो होला त होइन भनेर त्यो खालको कुरा फोरकास्ट गर्ने कुरा फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ हो। पहिला सुरुमा अब यहाँनिर हामीले यो कुरा जान्नु पऱ्यो है। पहिला सुरुमा हामीले यहाँनिर ग्रोथ रेट इन सेल निकाल्न जान्नुपर्छ। त्यसको लागि चाहिँ हामीले S1 हामीलाई क्वेसन्सले दिएको छ भने होइन, S1 निकाल्नु छ भने हामीलाई क्वेसन्सले दिएकोसँग टाइम्स 1 प्लस जी गर्छौँ अथवा S1 equals to S0 plus सेल्समा आएको चेन्ज गरेर पनि हामीले S1 निकाल्न सक्छौँ। त्यस्तै गरेर चेन्ज इन सेल्स निकाल्नु पऱ्यो भने दुईवटा बिचको डिफ्रेन्स नै चेन्ज इन सेल्स हो होइन, S1 minus S0 अथवा S0 into growth गरेर हामीले यसरी सेल्स निकाल्न सक्छौँ है त। Sales growth rate in sales हामीले यसरी निकाल्न सक्छौँ है। कुरा क्लियर छ नि? ग्रोथ रेट इन सेल्स यसरी निकाल्न सक्छौँ। अनि दोस्रो रहेको छ क्यापिटल इन्टेन्सिटी रेसियो है। यो क्यापिटल इन्टेन्सिटी रेसियो भनेर भनेको छ। यो भनेको चाहिँ बिक्रीमा 1 रुपियाँ वृद्धि हुँदा चाहिँ आवश्यक पर्ने 1 रुपियाँले वृद्धि हुँदाखेरिमा चाहिँ बिक्रीमा 1 रुपियाँ वृद्धि हुँदा चाहिँ आवश्यक पर्ने सम्पत्तिलाई चाहिँ हामीले क्यापिटल इन्टेन्सिटी रेसियो भन्छौँ। हो, यो क्यापिटल इन्टेन्सिटी रेसियो निकाल्नको लागि चाहिँ हामीले क्यापिटल इन्टेन्सिटी रेसियो निकाल्नको लागि चाहिँ हामीले A star divide by S0 गर्छौँ है त। A star divide by S0, A star divide by S0 गर्छौँ। त्यस्तै गरेर यो स्पोन्टेनियस एसेट्स भनेको चाहिँ कस्ता हुन् त भन्दाखेरिमा those assets whose change according to the change in sale, सेल्सको change भएसँगै एसेट्समा पनि चेन्ज हुन्छन् होइन। कस्ता खालका एसेट हुन्छन् अहिले इक्जाम हामीले न्युमेरिकल प्रोब्लम्समा हामी हेर्छौँ। Those assets whose change according to the change in sales, सेल्सको change भएसँगै यो सेल्स जुन छ यो सेल्सको चेन्ज भएसँगै एसेट्समा पनि चेन्ज आउँछ भने त्यस्तो खालको सम्पत्तिलाई हामीले स्पोन्टेनियस एसेट्स भनेर भन्छौँ। अनि यहाँनिर अर्को जान्नुपर्ने रिक्वायर्ड इन्क्रिज इन एसेट्स होइन, हो यो रिक्वायर्ड इन्क्रिज इन एसेट्स निकाल्नु पऱ्यो भने यही यो फर्मुला यस्तै भइहाल्यो। अनि यहाँनिर डेल एस यो चेन्ज इन सेल्स गरिदिने त्यति भइहाल्छ है त। यहाँ थ्योरिटिकल कुरा पनि हेरौँ नि त। A star divide by S0 is capital intensity ratio. यो भनेको यो क्यापिटल इन्टेन्सिटी रेसियो हो which is investment in assets required for per rupees of sales होइन। एक भने नि बिक्रीमा 1 रुपियाँले चाहिँ वृद्धि हुँदाखेरिमा चाहिँ आवश्यक पर्ने जुन खालको सम्पत्ति छ त्यसलाई हामीले क्यापिटल इन्टेन्सिटी रेसियो भनेर भन्छौँ। जस्तो नोट हेरौँ, if company operate full capacity, company चाहिँ यदि फुल क्यापासिटीमा अपरेट भएको छ भने then total assets बराबर ए स्टार हुन्छ है त। टोटल एसेट्स भनेकै यदि कम्पनी चाहिँ फुल क्यापासिटीमा अपरेट भएको छ भने टोटल एसेट्स बराबर टोटल एसेट्स भनेको ए स्टार हुन्छ है। ल spontaneous liabilities ratio sales ratio निकाल्न भन्यो भने L star divide by S0 हुन्छ, L star divide by S0 हुन्छ। यो भनेको कस्तो त, यो स्पोन्टेनियस लाइबिलिटिज भनेको कस्तो त भन्दाखेरिमा बिक्रीमा परिवर्तन भएअनुसार सेल्समा परिवर्तन भएअनुसार परिवर्तन हुने दायित्व र बिक्रीको अनुपातलाई चाहिँ हामीले स्पोन्टेनियस लाइबिलिटिज भनेर भन्छौँ। चेन्ज इन स्पोन्टेनियस लाइबिलिटिज निकाल्नु पऱ्यो भने यो चेन्ज यो सेल्स यो एल स्टार यो जस्ताको तस्तै अनि इन्टु चेन्ज इन सेल गर्नु पऱ्यो। एल स्टार भनेको चाहिँ current liabilities excluding note payable है। एल स्टार भनेको सबै करेन्ट, यो नोट पेबल बाहेकका सबै चाहिँ नोट पेबल्स बाहेकका सबै करेन्ट लाइबिलिटिजहरू स्पोन्टेनियस लाइबिलिटिजहरू हुन् है। यो जान्नु पऱ्यो है। यो नोट पेबल बाहेकका अन्य सबैहरू चाहिँ सबै करेन्ट लाइबिलिटिज हुन्। नोट पेबल्स बाहेकका अन्य लाइबिलिटिजहरू सबै के हुन् त? स्पोन्टेनियस लाइबिलिटिजहरू हुन्। नोट पेबल बाहेकका सबै करेन्ट लाइबिलिटिजहरू स्पोन्टेनियस लाइबिलिटिजहरू हुन् है। ल, यति कुरा भइसकेपछि यहाँनिर अब यो जीवन निकाल्न जानु पऱ्यो। यो एडिसनल टु रिटेन अर्निङ भनेको चाहिँ यो sales into NPM, net profit margin into retention ratio हो। If only income statement is not given in the question, यदि क्वेसन्समा इन्कम स्टेटमेन्ट दिएको क्वेसन्स टाइपको हुन्छ, एउटा एउटा ब्यालेन्स सिट मात्रै दिएको टाइपको क्वेसन्स हुन्छ है। त्यस्तो भयो भने यस्तो यस्तो। ल, यहाँ लेखेको छ, सबै हेर्ने जानिसकेको कुरा छ होइन तपाईँहरूले। ल, अब अर्को रहेको छ एडिसनल फन्ड निडेड है। एडिसनल फन्ड निडेडको कुरा गरेको छ। यो एडिसनल फन्ड निडेड निकाल्नको लागि चाहिँ A star minus L star divide by S zero into del S। अब यसलाई ए स्टार भनेको के हो, त्यो कच्याक कुचुक गरेर त्यो लामो फर्मुला गरे पनि भयो। यो सबै कटाक कुटुक काट्दाखेरिमा चाहिँ यही यति बच्छ कि एडिसनल फन्ड निडेडमा चाहिँ A star minus L star divide by S zero into del S minus यो घटाउने है त, सेल्स इन्टु यो एडिसनल यति भनेको चाहिँ के हो त? यति भनेको चाहिँ एडिसनल रिटर्न अर्निङ हो नि त। यति भनेको एडिसनल रिटर्न अर्निङ हो। S one into net profit margin into retention ratio गर्ने। त्यस्तै गरेर percentage external financing requirement भन्यो भने चाहिँ यो गर्ने, सेम टु सेम छ, minus net profit margin into retention ratio into sales हुन्छ है। के के डिफ्रेन्स छ त्यो हेर्ने। ल, त्यस्तै गरेर अब यहाँनिर प्रफिट मार्जिन सोध्यो भने मार्जिन भनेपछि तल सेल्स, माथि नेट इन्कम इन्टु 100 भइहाल्यो होइन। यो त केही छैन। Dividend pay out ratio DPS EPS यो भइहाल्यो, अथवा टोटल डिभिडेन्ड यो भइहाल्यो होइन। रिटेन्सन रेसियो यो पनि जान्नु पऱ्यो है। रिटेन्सन रेसियो भनेको चाहिँ वान माइनस डिपिआर हो, यो कुरा बुझ्नु पऱ्यो है। रिटेन्सन रेसियो भनेको चाहिँ वान माइनस डिपिआर हो, वान माइनस डिपिआर हो भनेर जान्नु पऱ्यो। यति कुराहरू हुन् है, फर्मुलाहरू यति हुन्। ल, फर्मुलाहरू यति हुन्। ल, अब हामी क्वेसन्समा गइहालौँ झ्याम झ्याम। ल, यति फर्मुलाहरू छन्। फर्मुला क्लियर छ नि? फर्मुला क्लियर हुनु पऱ्यो कि यो एकदमै एकदमै सिम्पल क्वेसन्स त सोधेको छ पास्ट 2081मा, 80मा त्यस्तै सोधेको छ होइन। सजिलो सोध्छ क्या, फर्मुला जान्ने, एउटा दुइटा हिसाब यसो न पास्टको क्वेसन कण्ठ गरेर गए पनि हुन्छ। कण्ठ गरेपछि केही न केही आइडिया हुन्छ नि त। अब केही नै आएन भने त कण्ठ उपाय चाहिँ कण्ठ गर्नु पऱ्यो नि त होइन। ल, 10 मार्क्स त फिक्स छ नि त फेरि होइन। ल, सजिलो क्वेसन छ है, बहुत सजिलो छ। क्वेसन्स हेरौँ यहाँ। त्यो 2081मा आएको क्वेसन 10 मार्क्स खुत्रुकै गोजीमा आउँछ है। कोशी कम्पनी ब्यालेन्स सिट, अब ब्यालेन्स सिट दिएको छ। यो एउटा थरीको इन्कम स्टेटमेन्ट थरीको र ब्यालेन्स सिट थरीको क्वेसन हुन्छ। एउटा थरी भनेको यही ब्यालेन्स सिट दिने खाले मात्रै हुन्छ क्या है। यस्तो दियो भने बडो सजिलो, बहुतै सजिलो है। अब यहाँनिर हामीले पहिला सुरुमा यो 81कै क्वेसन हेरौँ न, कति सजिलो छ भन्ने कुरो यहीँ छ। अब यो ब्यालेन्स सिट हामीलाई डिसेम्बर 2024को दिएको छ है, अघिल्लो वर्षको दिएको। ल, 2024को ब्यालेन्स सिट दिएको छ। यो यतातिर करेन्ट एसेट्सहरू, फिक्स एसेट्सहरू, अनि यतातिर करेन्ट लाइबिलिटिजहरू र चाहिँ लाइबिलिटिज इक्विटीहरूको यसो दिएको छ इन्फर्मेसन चाहिँ। यो ब्यालेन्स सिट यस्तै त हुन्छ नि। ल, यस्तै छ। अब यहाँ तल जाऊँ त। तल के भनेको छ? Sales are expected to increase from rupees 20 lakh in 2024। यो 2024मा सेल्स चाहिँ 20 लाख रुपियाँ ले इन्क्रिज हुन्छ भन्ने एक्सपेक्ट गरिएको थियो अरे, टु 30 लाख इन 2025। ल, सेल्स चाहिँ 20 लाखबाट 2025मा 20 लाखबाट 30 लाखले इन्क्रिज हुन्छ भन्ने एक्सपेक्ट गरिरहेको छ अरे है त। Sales are expected to increase from rupees 20 lakh, 2024मा 20 लाख थियो र यति 25मा चाहिँ 30 लाखले इन्क्रिज हुन्छ भनेर चाहिँ। अब जहिले पनि यो अघिल्लो वर्षलाई चाहिँ हामीले जिरो बेस इयर भनेर मान्छौँ कि होइन। यो भनेको चाहिँ अब सेल्स जिरो भइहाल्यो, अनि यो भनेको S1 भयो होइन। त्यस्तै त भयो नि। ए 24को भनेको बेस मान्छौँ हामीले, त्यसलाई यो S0 भयो, अनि 25लाई S1 मान्छौँ, अहिलेकोलाई वान मान्नु पऱ्यो नि त करेन्ट सेललाई होइन। त्यो आयो होइन। त्यति कुरा भइसकेपछि यहाँ धेरै के केही सोधेको छैन, खै कति सोधे, ए दुई क्या दुइटा सोधेको रहेछ रिक्वायरमेन्ट पनि। ल, अरू कुरा के गरौँ भने firm's after tax profit margin is forecasted to be 10% है। After tax profit margin is forecasted to be 10% and after tax यो भनेको चाहिँ अब टी 10% थियो ट्याक्स होइन। And pay out ratio, dividend pay out ratio चाहिँ हामीलाई 80% दियो, 80% दियो, यति दियो नि क्वेसन्सले, डिभिडेन्ड पे आउट दियो अनि ट्याक्स दियो। र सोधो के, सोधो के, सोधो के, सोधो what is the firm additional fund needed। ल, फर्मुला थाहा छ नि, अघि भर्खरै अगाडि फर्मुला, त्यस कारण discussion। What is the firm additional fund needed for the year 2025 if company is running at full capacity? Company यदि सब फुल क्यापासिटीमा रन गरेको छ भने सबै एसेट्सहरू स्पोन्टेनियस एसेट्सहरू हुन् है। त्यो कुरा बुझ्नु पऱ्यो। सबै एसेट्सहरू स्पोन्टेनियस एसेट्सहरू हुन् फुल क्यापासिटीमा रन गरेको छ भने। युज एएफएन इक्वेसन्स भनेको छ, त्यही फर्मुला लाउने, A star divide by N, A asset liabilities हो कि एएल हो कि फर्मुला पनि एएफएनको। ल, म याद गराइदिन्छु अहिले भर्खरै। युज एएफएन इक्वेसन भनेको छ, होइन? अनि प्रोफर्मा ब्यालेन्स सिट भनेको यो पुरानो भयो, यसलाई रिभाइज गरेर नयाँ ब्यालेन्स सिट बना। यो 24को भयो, यसलाई चाहिँ 25को ब्यालेन्स सिट बना भनेको छ। ओहो, यस्तो सजिलो, दुई चुटकी, 5 मिनटमा, बढीमा बढी 7 मिनट पनि लाग्दैन होला यो 10 मार्क्सको। यो बडो छ, अलिक क्यालकुलेटर हान्न ढिलो हुन्छ, नत्र भने केही कुरा छैन है। कुरा क्लियर छ नि? हामीलाई 24को ब्यालेन्स सिट दियो, इन्फर्मेसन्सहरू, सेल्सको इन्फर्मेसन्स दियो, सेल्स चाहिँ इन्क्रिज भएको कुरा देखाएको छ। अनि हामीलाई ट्याक्स दिएको छ, हामीलाई डिभिडेन्ड पे आउट दिएको छ र हामीलाई ए नम्बरमा एडिसनल फन्ड निडेड निकाल्नु भनेको छ। कम्पनी फुल क्यापासिटीमा छ। कम्पनी फुल क्यापासिटीमा छ भने सबै एसेट्सहरू स्पोन्टेनियस एसेट्सहरू हुन्छन्, त्यो कुरा भयो। अनि प्रोफर्मा ब्यालेन्स सिट भनेको चाहिँ, यो प्रोफर्मा ब्यालेन्स सिट भनेको चाहिँ अब सेल्स इन्क्रिज भइसकेपछि के कस्तो खालको चेन्जेस आउँछ त, त्यो खालको ब्यालेन्स सिट निकाल्ने है त। ल हेरौँ त, यहाँ हेरेपछि भइहाल्यो। यो थाहा छ नि, S0, त्यो भइहाल्यो, यो भइहाल्यो। अनि चेन्ज सेल निकाल्ने, चेन्ज इन सेल्स, सेल्समा कतिले चेन्ज भयो भन्ने कुरा निकाल्नुको लागि चाहिँ अहिलेकोबाट पहिलेको घटाइदिने, चेन्ज आइहाल्यो। चेन्ज कतिले भएको रहेछ त? 10 लाखले चेन्ज भएको रहेछ। प्रोफिट मार्जिन, हामीलाई प्रोफिट मार्जिन कति छ त? प्रोफिट मार्जिन 10% छ है त। मैले, सरी, अघि मैले पुरा इन्फर्मेसन आफ्टर ट्याक्सको कुरा गरेको थिएँ मैले यहाँनिर। आफ्टर ट्याक्स प्रोफिट मार्जिन पो हो त यो है, प्रोफिट मार्जिन हो है, ट्याक्स होइन। अब ट्याक्स त ट्याक्सै हो, आफ्टर ट्याक्स प्रोफिट मार्जिन, यो प्रोफिट मार्जिन हो है। प्रोफिट मार्जिन चाहिँ 10% छ। ल, प्रोफिट मार्जिन 10% छ। अनि डिभिडेन्ड पे आउट रेसियो चाहिँ 80% छ, त्यो त थाहा भएको कुरा। अनि यहाँबाट रिटेन्सन रेसियो निक्लिन्छ कि नै? मैले यो फर्मुला इम्पोर्टेन्ट छ है भनेको थिएँ नि त, यो रेसियो लास्टतिर लेखेको छ नि, होइन त्यो। अब रिटेन्सन रेसियो निकाल्नको लागि चाहिँ हामीले वानबाट डिभिडेन्ड पे आउट रेसियो घटाउनु पऱ्यो है त। वानबाट डिभिडेन्ड पे आउट रेसियो घटाउनु पऱ्यो। हामीसँग डिभिडेन्ड पे आउट रेसियो 80% छ। 80 भनेको चाहिँ यसलाई डेसिमलमा लग्दाखेरिमा 0.80 हुन्छ, होइन? 0.80 हुन्छ नि, क्लियर छ? ल, यो वानबाट यति घटाएपछि 0.2 आयो। ल, रिटेन्सन रेसियो निकाल्नु परिहाल्यो, किनभने एडिसनल फन्ड निडेडमा चाहिन्छ नि त, रिटेन्सन रेसियो चाहिन्छ, त्यस कारणले त्यो निकाल्नु पऱ्यो है त। अब हामीलाई एडिसनल फन्ड निडेड र हामीलाई एडिसनल फन्ड निडेडको फर्मुला चाहियो, होइन? फर्मुला, अब फर्मुला सिम्पल छ कि एसेट ल्याबिलिटिज अल हो नि त यो। एसेट्सबाट ल्याबिलिटिज घटाउने हो कि एसेट्स ल्याबिलिटिज, तल चाहिँ यो जिरो हुन्छ कि तल बेसमा जहिले पनि जिरो हुन्छ कि यो S1 लेख्ने नि, जिरो लेख्ने तल। तल बेस भनेको जिरो हुन्छ जहिले, अल जिरो, अल जिरो हो कि सबै जिरो हो भनेपछि के कण्ठ गर्ने यसलाई? ल, A star divide by S0 minus L star divide by S0 into यो डेल्टा एस भनेको चाहिँ चेन्ज इन सेल्स, यति पार्ट एउटा, यति पार्ट एउटा भयो, अनि यति पार्टले यो माइनस माइनस प्रोफिट मार्जिन गर्नु पऱ्यो। यति भनेको रिटेन्सन रेसियो हो कि नै? प्रोफिट मार्जिन इन्टु के अरे रिटेन अर्निङ हो कि नै? यति भनेको यो PM into RR into S1 भनेको रिटेन अर्निङ हो कि हो। अब त्यसपछि यतिलाई घटाइदिने, PM profit margin into retention ratio into यहाँ S1, S1 राख्नु पऱ्यो है। यहाँ नयाँ सेल्स राख्नु पऱ्यो। यहाँ जिरो राखेर भएन, तल जिरो तल हुन्छ, वान माथि हुन्छ भनेर सम्झे नि भयो कि जिरो तल हुन्छ, वान यता माथि हुन्छ। ल, अब यति एडिसनल फन्ड यो फर्मुला जानेपछि त यो के छ र यहाँ त भ्यालु राखेको त छ यार, होइन? ल, अब ए स्टार कति छ? ए स्टार कताको? ए स्टार यहाँ हो। All assets are spontaneous assets। यो तपाईँको यो कम्पनी फुल क्यापासिटीमा चलेको छ भने हो, यो सबै एसेट्सहरू स्पोन्टेनियस एसेट्सहरू हुन्छन्। भनेपछि ए स्टार भनेको यो ढ्याङ्गै यो राखिदिने, यो 10 लाख हो नि, यो 10 लाखलाई यहाँ राखिदिने, यो 10 लाख यहाँ राखिदिने। त्यसपछि ल्याबिलिटिज, ल्याबिलिटिज भनेको चाहिँ यहाँनिर करेन्ट ल्याबिलिटिज राख्ने हो है। फेरि करेन्ट ल्याबिलिटिजलाई चाहिँ यहाँ 2 लाख छ, होइन? 2 लाख छ नि, हो, यो 2 लाख यहाँनिर राख्नु पऱ्यो, 2 लाख राख्नु पऱ्यो, ठिक छ नि? 2 लाख राख्नु पऱ्यो। त्यति गरिसकेपछि तल S0 त कति छ? S0 20 lakh छ, होइन? S0 20 lakh छ नि, 2024को सेल हो, 20 लाखले डिभाइड गर्नु पऱ्यो इन्टु चेन्ज, सेल्समा आएको चेन्ज कति छ? 10 लाख छ, 10 लाख छ नि, 10 लाख छ। अनि माइनस प्रोफिट मार्जिन कति छ? 10% भनेको 0.10 इन्टु रिटेन्सन रेसियो भनेको यहाँ हामीले निकालेका छौँ 0.20। अनि S1 भनेको अहिलेको ग्रोथ भनेपछि S1 भनेको कति छ त? S1 भनेको यहाँनिर 30 लाख छ नि, हो यो 30 लाखलाई यहाँ राख्ने। यो फर्मुला जानेपछि बन्दो रहेछ कि नै त, अरू सबै केही छैन कि यहाँ निकाल्नु। यहाँ नयाँ निकाल्नु पर्ने सबै इन्फर्मेसन्स दिएको हुन्छ। हामीले चेन्ज यहाँ नयाँ हामीले के निकाल्यौँ त अहिले भन्दाखेरिमा चाहिँ सेल्स निकाल्यौँ, एउटा चेन्ज इन सेल्स निकाल्यौँ, अनि एउटा रिटेन्सन रेसियो निकाल्यौँ, अनि त्यसपछि फर्मुला एएफएनको फर्मुला लगाइदिने। यति गरिसकेपछि 4 नम्बर आइहाल्दो रहेछ। ल यति गरिसकेपछि यो जोड घटाउ गुणान भाग गर्ने कुरा त आउँछ नि त होइन, सबैलाई आउँछ। ल यति गरिसकेपछि तपाईँको कति आयो त यो? यति गरिसकेपछि तपाईँको आयो, सरी, यति गरिसकेपछि तपाईँको आयो 3,40,000 आयो है, 3,40,000 आयो। ल यति गरिसकेपछि एडिसनल फन्ड निडेड आयो है त। यति आइसकेपछि अब हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरिमा चाहिँ ग्रोथ रेट अफ सेल्स निकाल्नुपर्छ क्या। किन निकाल्नुपर्छ त भन्दाखेरिमा त्यो प्रोफर्मा चाहिँ ब्यालेन्स सिट बनाउँदाखेरिमा चाहिँ 2025को प्रोफर्मा ब्यालेन्स सिट गराउँदाखेरिमा कतिले इन्क्रिज भयो भन्ने कुरा, सम्पूर्ण करेन्ट एसेट्सहरूमा कतिले इन्क्रिज भयो, ल्याबिलिटिजमा कतिले इन्क्रिज भयो भन्ने कुरा देखाउनको लागि चाहिँ हामीले ग्रोथ रेट अफ सेल्स निकाल्नु पर्ने हुन्छ। यो ग्रोथ रेट अफ सेल्स निकाल्नको लागि चाहिँ यो चेन्जेस इन सेल्स होइन, changes in sales divide by पहिलाको सेल्स होइन, पहिलाको सेल्स भनेको चाहिँ 2024को sales, old sales into 100 गरेर यसरी 50% निकाले पनि भयो, अथवा यसरी निकाले growth rate of sales निकाल्नको लागि यस्तो गरे पनि भयो है त। न्यू माइनस ओल्ड भनेको चाहिँ new sales minus old sales divide by old, new minus old divide by old गर्ने हो भने ग्रोथ आइहाल्छ कि यसरी गर्ने कि यसरी गर्ने है त। यो जसरी गरे पनि 50% के रहेछ त ग्रोथ रेट इन सेल्स रहेछ है। ग्रोथ रेट इन सेल्स 50%ले इन्क्रिज भएको रहेछ है, 50%ले इन्क्रिज भएको रहेछ। अब भनेपछि बीले के सोधेको छ त? प्रोफर्मा ब्यालेन्स सिट सोधेको छ कि। यही यस्तै क्वेसन्स आउने है, यही एक दुईवटा क्वेसन्स जाने भइहाल्यो। मैले यहाँ दुईवटा, एउटा इन्कम स्टेटमेन्ट टाइपको छ, एउटा यस्तो छ, त्यो गरेपछि लगभग पुगिहाल्छ। ल प्रोफर्मा ब्यालेन्स सिट है, 25को प्रोफर्मा ब्यालेन्स सिट हेरौँ त। यहाँनिर अब केही पनि छैन, यो 50%ले ग्रो भएको छ है। सेल्स कतिले ग्रो भएको छ त? 50%ले ग्रो भएको छ। अब हामीले ब्यालेन्स सिट गराउँदाखेरिमा चाहिँ नयाँ प्रोफर्मा भनेको नयाँ ब्यालेन्स सिट बनाउँदै गर्दाखेरिमा चाहिँ हामीले ग्रोथ भइसकेपछिको ब्यालेन्स सिट देखाउने हो कि। पुरानो ब्यालेन्स सिट त जस्ताको तस्तै छ, त्यसमा चाहिँ कतिले ग्रोथ भएको छ त, पहिलाभन्दा अहिले सेल्स कतिले ग्रोथ भएको छ त? 50%ले ग्रोथ भएको छ भने टोटल सेल्स भनेको 100% हो नि, 100% हो भने 50%ले ग्रोथ भएको छ भने 150 भयो होइन, 150 भयो। अनि 150 भनेको चाहिँ 150 भनेको कति हो त? 150%, 150 बाई 100, 50%ले इन्क्रिज भयो हुनु भनेको 150 हो नि त। भने 1.5%ले चाहिँ के भएको रहेछ त? ग्रोथ भएको रहेछ। हो यो 1.5 ग्रोथ के केलाई गर्ने त भन्दाखेरिमा चाहिँ सबै यहाँ हामीलाई क्वेसन्सले चाहिँ कम्पनी फुल क्यापासिटीमा रन भएको छ भनेको छ नि त। त्यस कारणले गर्दाखेरिमा सबै एसेट्सहरूलाई चाहिँ हामीले 1.5%ले ग्रो गर्छौँ र ल्याबिलिटिजमा चाहिँ हामीले करेन्ट ल्याबिलिटिजलाई मात्रै के गर्छौँ त भन्दाखेरिमा चाहिँ 1.50 जुन खालको ग्रोथ छ त्यसले चाहिँ 1.5%ले इन्क्रिमेन्ट देखाउँछौँ है, इन्कम स्टेट सरी ब्यालेन्स सिटमा त्यस्तो खालको चेन्जेस देखाउँछ। ल त्यस्तो भइसकेपछि अब हामीले प्रोफर्मा ब्यालेन्स सिट गराउनको लागि यो क्यास, एकाउन्ट रिसिभेबल, इन्भेन्ट्री, यो नेट फिक्स एसेट सबैलाई 1.5ले इन्क्रिज गर्नु पऱ्यो कि। ल 1.5ले इन्क्रिज गर्नु पऱ्यो भन्नुको मिनिङ क्यास कति छ? क्यास 10 लाख छ नि त पुरानो हो, पुरानो क्यास 10 लाख छ, यसलाई 1.5ले बढाउने, यो 20 लाख छ यसलाई 1.5ले, यो 1 लाख छ यसलाई 1.5ले, यसरी गर्ने कि है। यसरी गरे सबै यसरी गरेर यो मल्टी यो अब यो कट्याङ कुटुङ गर्ने कुरा यो भयो होइन। यति जोडेपछि टोटल एसेट्स आयो, टोटल एसेट्स यति आयो। अनि टोटल एसेट्स यति आइसकेपछि नेट फिक्स एसेट्स पनि छ, नेट फिक्स एसेट्स छ 6 लाख छ। अनि यो सबै एसेट्सलाई बढाउने कि, अनि यता एकाउन्ट्स पेबललाई बढाउनु पऱ्यो होइन। यदि नोट पेबल थियो भने त्यो बढ्थेन है, त्यो स्पोन्टेनियस ल्याबिलिटिज होइन नि त, त्यस कारणले त्यो नोट्स पेबललाई नबढाउने अनि एकाउन्ट्स पेबललाई नै बढाउनु पऱ्यो। यी 50,000 छ, 1.5ले बढाउँदाखेरिमा यति आउँछ। यो मैले यहाँ लेखिनँ तर यहाँ देखाउँदा राम्रो है त। 50,000 इन्टु 1.5 गरेर यी 75,000 आयो नि त, यी 75,000 हो। यसरी अब एक्रुअल्सलाई पनि बढाउने, यति गरिसकेपछि करेन्ट ल्याबिलिटिज यति आयो 3 लाख आयो होइन। अनि कमन स्टक बढ्दैन, कमन स्टक जस्ताको तस्तै हुन्छ है, करेन्ट ल्याबिलिटिजलाई मात्रै बढाउने हो, कमन स्टक जस्ताको तस्तै। रिटेन अर्निङ भनेको तपाईँको रिटेन अर्निङ भनेको 3 लाख छ र त्यो हामीले एडिसनल फन्ड निडेड गराउँदाखेरिमा त्यो यो एडिसनल फन्ड निडेड हो भनेको थियौँ नि, हो त्यो एडिसनल फन्ड निडेड भनेको रिटेन अर्निङ हो भनेका थियौँ भने त्यो रिटेन अर्निङलाई चाहिँ त्यो अघिल्लो वर्षको हो नि त, 24को हो नि त, हो त्यो रिटेन अर्निङलाई पनि यहाँ जोड्नु पऱ्यो। यो सँगसँगै यो 3 लाख छ भने यताको 60,000लाई पनि जोड्नु पऱ्यो है त रिटेन अर्निङमा। यो 60,000 भनेको चाहिँ तपाईँको यतिलाई क्यालकुलेसन्स गर्दाखेरि 60,000 आउँछ कि हो, यति क्यालकुलेसन्स गर्दाखेरि यो 60,000 आयो नि, हो यो 60,000 यो भनेको रिटेन अर्निङ हो भनेका थियौँ नि त, हो यो रिटेन अर्निङलाई ल्याएर यो पार्टलाई लगेर ट्याक्क त्यहाँ जोडिदिने हो कि यो 60,000लाई त्यहाँ जोडिदिने है त, रिटेन अर्निङमा ल्याएर जोडिदिने हो। यो रिटेन अर्निङमा ल्याएर जोडिदिइसकेपछि कति भयो त 3,60,000 भयो। र हामीले अब कति फन्ड चाहियो त, अब एसेट्स नै बढी आउँछ धेरै जस्तो, एसेट्स यता कति आयो त 9 6 र 15, 15 लाख आयो नि होइन। अब यो एसेट्स र ल्याबिलिटिज बराबर हुनुपर्छ भन्ने हाम्रो मान्यता छ नि त, युनिभर्सल ट्रुथ जस्तो होइन। अब यहाँ मान्यता छ के अरे, त्यही कारणले गर्दाखेरि यहाँ बराबर गराउनको लागि चाहिँ यहाँ कति फन्ड थप्नु पऱ्यो त, कति फन्ड थप्नु पऱ्यो भने चाहिँ 5 6 7 8, 8 लाख 60 भनेपछि यो यति थप्नु पर्दो रहेछ है त। 3 लाख 40, 8 60 प्लस 3 40 कति हुन्छ, 8 60 प्लस 3 40 के भयो, 8 60 कहाँ र यो सबैलाई जोड्नु पऱ्यो नि त, 5 6 7 8 9 10, 10 60 होइन, 10 60 प्लस 3 40, यो यस्तो गर्ने, यो सबैलाई जोड्नु न कति हुन्छ, 5 6 7 8 लाख 9 10, 5 6 7 8 9 11 लाख पो हुन्छ त, 11 60, 11 60 भयो यताको होइन, 11 60 यताको भयो भनेपछि यो 9 5ले 15 लाख, ए 9 6ले 15 लाख होइन, 15 लाख भनेपछि अब कति थप्नु पऱ्यो त्यही गर्ने हो कि यहाँ एडिसनल फन्ड हो यो। अब 15 लाख भनेपछि अब यो माइनस 15 त गर्ने हो नि होइन, यो मिलेन क्या, किन मिलेन भनेपछि यो सबै अङ्क लेख्नु पऱ्यो नि त होइन। 15 लाख घटाउँ ल, 1 5 1 2 3 4 5, 15 लाख माइनस 5 6 7 8 9 10 11, यहाँ आयो नि त यही 3,40,000 होइन। 3,40,000 भनेपछि योबाट जति पुग्दैन त्यो एडिसनल फन्ड निडेड हो कि, सजिलो छ नि होइन, सिम्पल छ। यो क्वेसन्स आयो भने सकिन्छ 10 मार्क्समा गर्न। ल अब अर्को हेरौँ, ल ब्यालेन्स सिटवाला हेरौँ न त। सरी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुइटै भएको है त, यो टाइपको नि आउन सक्छ नि त। 78मा न्यू कोर्सलाई सोधेकै छ त यहाँ। The most recent financial statement यो दियो होइन, फ्लुरी सिलुरी के छ ल छोडिदिउँ। इन्कम स्टेटमेन्ट यस्तो दियो, सेल्स दियो, कस्ट दियो। अब यहाँ के गरेर निकाल ल, सेल्स दियो, सेल्स भनेको यो 8,45,000 दियो होइन, अनि कस्ट दियो 6,57,000, 8 लाख 6 के दियो त यो, ए यहाँ यस्तो ध्वस्तै गरौँ नि त, यो सेल्स यति, अब सेल्सबाट यो कस्ट यहाँ घटाउनु पर्ने हो के अरे, यो माइनसमा लेख्नुपर्ने हो यो है, यो यहाँ लेखे होइन ध्वस्तै छ। अनि एक्सपेन्सेस सबै घटायो, यो सायद यो सबै घटायो होइन, 8 45मा 6 67 6 57 17 भनेपछि यो सबै घटायो। ल यो खर्चहरू सेल्सबाट यो घटाएर यति निकालो, यो निकाल्यो होइन। ट्याक्स कति छ त, यो 35% छ, डिभिडेन्ड रिटर्न अर्निङ यस्तो कुरा छ, इन्कम स्टेटमेन्टको कुरा यो छ होइन। अब ब्यालेन्स सिटमा अब त्यो एसेट्स लायबिलिटी हुन्छ, तपाईँलाई थाहा छ, यो छ होइन। ल अब तल जाऊँ त, सेल्स अफ रुपिज 2019 है, सेल्स अफ रुपिज यो 18को दियो इन्फर्मेसन, अब यहाँ सेल्स चाहिँ 19को दिइरहेको छ है। Sales for 2019 are projected to grow by 20%। 2019 सालको सेल्स चाहिँ 20%ले ग्रो हुन्छ भनेको छ होइन। Interest expenses will remain constant, interest यो इन्ट्रेस्ट एक्सपेन्सेस जस्ताको तस्तै हुन्छ। The tax rate and dividend pay out will also, सबै ट्याक्स डिभिडेन्ड उही होइन। Cost other expenses current asset spontaneous with cost other expenses current assets fix assets and account payable increase spontaneously with sales होइन। अब यिनीहरू चाहिँ बढ्ने नै भयो होइन। यो current assets fix assets account पेबल्सहरू चाहिँ बढ्छ होइन, स्पोन्टेनियस विथ सेल्स, सेल्ससँगै ग्रो हुन्छ। हामीले अगाडि त्यो भन्यौँ नि त होइन, सेल्स हामीले अगाडिल्लोमा 1.5ले ग्रो हुँदाखेरिमा चाहिँ सबै करेन्ट एसेट्सलाई र चाहिँ करेन्ट लायबिलिटिजलाई एकाउन्ट नोट पेबल बाहेकका करेन्ट लायबिलिटिजलाई बढायौँ नि त, हो त्यही बढाउनु पर्छ भनेर यहाँ भनिदिएकै छ। If the firm is operating at उही फुल क्यापासिटीकै कुरा गरेको छ यहाँ होइन, फुल क्यापासिटी कुरा गरेको छ भने सबै एसेट्सहरू स्पोन्टेनियस एसेट्स हुन्छन्। If the firm is operating in full capacity and no new debt or equity is issued, नयाँ डेप्ट इक्विटीको इस्यु गरेको छैन। अनि based on above information constructs the firm proforma income statement. हो प्रोफोर्मा इन्कम स्टेटमेन्ट गराउनु पऱ्यो, प्रोफोर्मा ब्यालेन्स सिट नयाँ ब्यालेन्स सिट गराउनु पऱ्यो।
अनि एक्सटर्नल फाइनेन्सिङ निडेड एएफएन निकाल्नु पऱ्यो, इएफएन निकाल्नु पऱ्यो होइन। 20% grow rate in sales, 20% चाहिँ सेल्सले ग्रो हुन्छ भनेको छ, 20% चाहिँ ग्रो हुन्छ हुँदाखेरिमा चाहिँ एक्सटर्नल फाइनेन्सिङ निडेड निकाल्नु भनेको छ है होइन। सोध्ने त त्यही एएफएन नै त रहेछ नि त होइन, जहाँ पनि एक्सटर्नल फाइनेन्सिङ निडेड सपोर्ट 20% सेल्समा चाहिँ 20%ले इन्क्रिज हुँदाखेरिमा चाहिँ एएफएन कति हो भनेर निकाल्नु भनेको छ है। कुरा क्लियर छ नि? हामीलाई के दियो? इन्कम स्टेटमेन्ट दियो, ब्यालेन्स सिट दियो, अनि ग्रोथ दियो होइन, 2019को ग्रोथ 20%ले हुन्छ भनेर दियो, अनि के के कुराहरू कन्स्ट्रेन्ट हुन्छन् भन्ने कुरा दियो। अनि त्यो सबै दिइसकेपछि हामीले चाहिँ प्रोफर्मा नयाँ 2019को लागि इन्कम स्टेटमेन्ट पनि बना, ब्यालेन्स सिट पनि बना भन्यो, अनि त्यसपछि चाहिँ एएफएन निकाल भन्यो, केही छैन है। ल सर्ट यहाँ हेरौँ त पहिला सुरुमा गिभन इन्फर्मेसन्स ग्रोथ, पहिला सुरुमा सेल्स चाहिँ 2019मा तपाईँको 20%ले ग्रो हुन्छ भनेको छ। अनि ट्याक्स हामीलाई दिएको छ 35% है, ट्याक्स हामीलाई 35% दिएको छ। अनि यहाँनिरबाट डिपिआर त निकाल्न चाहियो नि त हो। डिपिआर निकाल्ने दुई तरिका थियो नि त होइन। एउटा चाहिँ डिपिआर निकाल्ने दुईवटा तरिका भन्दा नि अब यही डिभिडेन्ड पे आउट रेसियो निकाल्नको लागि डिभिडेन्ड बाई नेट इन्कम गर्नु पऱ्यो होइन। डिभिडेन्ड पे आउट रेसियो निकाल्नु पऱ्यो पहिला। अब यहाँनिर डिभिडेन्ड हामीसँग कति छ? हामीसँग डिभिडेन्ड कहाँ हुन्छ? डिभिडेन्ड कति छ? डिभिडेन्ड हामीसँग डिभिडेन्ड चाहिँ तपाईँको 30,810 छ, अनि नेट इन्कम चाहिँ 1,02,700 छ भने हाम्रो डिभिडेन्ड पे आउट रेसियो कति रहेछ त? 30% रहेछ है त। हामीले यो डिभिडेन्ड पे आउट रेसियो किन निकाल्यो भने अहिले हामीले डिभिडेन्ड्स कति पर्सेन्ट छ, नेट इन्कमको कति पर्सेन्ट चाहियो नि त होइन। नेट इन्कमको यति पर्सेन्ट डिभिडेन्ड गरेपछि चाहिँ यति पर्सेन्ट डिभिडेन्ड गर्ने भन्ने आउँछ नि त। नेट इन्कमबाट घटाएपछि डिभिडेन्डलाई घटाएपछि रिटर्न अर्निङ निक्लिन्छ क्यारे। अनि त्यो निकाल्नको लागि चाहिँ यो रेट त चाहियो त, डिभिडेन्ड पे आउट कति रहेछ भन्ने कुरो त चाहियो नि त होइन। त्यसरी हामीले डिभिडेन्ड पे आउट रेसियो निकाल्यौँ है त, यो पुरानो इन्फर्मेसन्सलाई युज गरेर डिभिडेन्ड बाई नेट इन्कम गरेर होइन, डिभिडेन्ड बाई नेट इन्कम गऱ्यौँ। ल यति गरिसकेपछि प्रोफर्मा इन्कम स्टेटमेन्ट गराउनु पऱ्यो, प्रोफर्मा इन्कम स्टेटमेन्ट गराउनु पऱ्यो है। ग्रोथ सेल्स चाहिँ 20%ले ग्रो हुन्छ भनेको 120% हुन्छ भने 120% भनेको कति हो त? 1.2 हो नि होइन, 1.2 हो। 1.2ले सेल्सलाई ग्रोथ गर्नु पऱ्यो, सेल्सलाई होइन। अब यहाँनिर सेल्सलाई 1.2ले ग्रोथ गर्नु पऱ्यो, किनभने 19को सेल्समा चाहिँ कतिले त 1.2% के अरे 20%ले ग्रोथ गर्ने भनेको छ नि त। भने हामीले सेल्स र एक्सपेन्सेसहरूलाई चाहिँ कस्ट अदर एक्सपेन्सेसहरूलाई चाहिँ हामीले 1.2ले चाहिँ ग्रो गर्नुपर्ने हुन्छ है त। र सेल्सलाई ग्रो गरिदिउँ त, सेल्सलाई 1.2ले ग्रो गर्दाखेरिमा कति भयो? यति भयो। त्यस्तै गरेर अब यहाँ लेस सेस लेखेको छैन नि, यो ध्वस्तै देखाएको कि यो घटाएर यति निकाले अब 1,70,000, यो माथिका सबैलाई ग्रो गर्नुपर्छ। यो सेल्स र कस्ट अदर एक्सपेन्सेस यिनीहरूलाई ग्रो के अरे चाहिँ इन्क्रिज गर्ने 1.2%ले है त। ल यतिले इन्क्रिज गर्दाखेरिमा तपाईँको इबिआइटी आउँछ। सेल्सबाट कस्ट र यो एक्सपेन्सेसहरू घटायो भने earning before income and tax कति रहेछ त? Earning before income and tax केही थाहा पनि पाउनु पर्दैन कि यहीँ छ, यहीँ छ, जस्ट ग्रो गराएर निकाल्ने हो। ग्रो गराइसकेपछि यहाँ पहिला चाहिँ 1,70,000 थियो, अहिले चाहिँ 2,04,600 भयो होइन। अब इबिआइटीबाट इन्ट्रेस्ट घटाउने हो, इन्ट्रेस्ट घटाउने, इन्ट्रेस्ट कति छ? इन्ट्रेस्टमा केही चेन्जेस आउँदैन, त्यस कारणले यहाँ 12,500 घटाउने। अनि आएकोलाई ट्याक्सेबल इन्कम भन्ने यहाँ छँदैछ, त्यही आएको छ। र ट्याक्स, त्यसपछि ट्याक्स हाम्रो 35% छँदैछ होइन। 35% केसको त भन्दाखेरिमा यही जति ट्याक्सेबल इन्कम छ त्यतिको त काट्ने हो त होइन। होइन, ट्याक्सेबल करयोग्य आम्दानी को 35% भनेपछि यो यसको 35 यति आयो यो होइन, क्लियर छ नि। यो ट्याक्स घटाइसकेपछि अब खुद इन्कम कति भयो त? खुद के खुद होइन, नेट इन्कम चाहिँ तपाईँको यति भयो। कति भयो त भन्दाखेरिमा चाहिँ 12 लाख 1,24,865 भयो होइन। यति भइसकेपछि डिभिडेन्ड हो, हामीले डिभिडेन्ड यहाँ माथि 30% निकालेको थियौँ नि अघि नै, यो के अरे dividend pay out ratio dividend by net income गरेर हो। यो डिभिडेन्ड अब कसको हुने भयो त? नेट इन्कमको 30% हुने भयो कि डिभिडेन्ड। नेट इन्कमको 30% भनेको चाहिँ 1,24,865, 1,24,800 865, 1,24,865को 30%, 30/100 गरिदिने, यस्तो गरिदिने है। यस्तो गरिसकेपछि तपाईँको आउने भयो त कति त? 37,459 पोइन्ट समथिङ आएको छ। यसलाई राउन्डिङ गरेर 60 लेखे भयो है। यो 60 गरेर यो गरिसकेपछि एडिसनल रिटर्न अर्निङ भयो है।
क्लियर छ नि? सजिलो छ है, यो बहुत सजिलो च्याप्टर छ यो सबसेस। यो भएभरिका सबैमा मलाई पर्सनली सजिलो लाग्ने भनेको यो पनि हो है। ल, यो भनेको 87,405 के आयो त भन्दाखेरिमा चाहिँ एडिसनल टु रिटेन अर्निङ भन्ने कुरो आयो है त। ल, यति आइसकेपछि यो इन्कम स्टेटमेन्ट क्लियर भयो। अब हामीले ब्यालेन्स सिट पनि त गराउनु पऱ्यो, कतिले बढाउने भन्ने त थाहा छ नि त साथीहरू, होइन? ल, ब्यालेन्स सिट कट्याङ कुटुङ गरिहालौँ त, झ्याम झ्याम के छ र यो के छ र साथीहरू। ल, प्रोफर्मा ब्यालेन्स सिट 2019को गराउँदाखेरिमा एसेट्स क्यापिटल ल्याबिलिटी यो लेखे पनि भयो नलेखे पनि भयो है। ल, क्यासलाई बढायो सबै एसेट्सहरू। यदि क्वेसन्सले चाहिँ कम्पनी फुल होइन फुल क्यापासिटीमा अपरेट गरेको छ भनेर भनिदियो भने सबै एसेट्सहरूलाई गड्याङ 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 त्यो सेल्स जतिले इन्क्रिज भएको छ त्यतिले गड्याङ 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 बढाइदिने है त। आँखा चिम्म गर्ने बढाइदिने। यो 23,000 छ, एउटा मैले देखाएँ, अरू सबै त्यो 23,000 छ नि क्यास 23,000 चाहिँ 1.2ले बढ्यो भने यति भयो। ल, गड्याङ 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 बढाएपछि यो टोटल करेन्ट एसेट्स यति आयो। अब यता नोट पेबललाई बढाउने होइन, होइन नोट पेबललाई बढाउने होइन, अनि एकाउन्ट पेबललाई चाहिँ बढाउने हो। करेन्ट लाइबिलिटिज त बढाउने हो नि त, नोट पेबल बाहेकका अन्य करेन्ट लाइबिलिटिज चाहिँ बढाउने हो भनेपछि यो एकाउन्ट पेबललाई त बढाउन पाइयो, नोट पेबललाई बढाउन पाइएन के एकाउन्ट पेबल, किनभने यो स्पोन्टेनियस लाइबिलिटिज होइन कि त्यो नोट पेबल बाहेकका अन्य करेन्ट लाइबिलिटिजहरू स्पोन्टेनियस लाइबिलिटिज हुन् भनेर हामीले भन्यौँ नि त, थ्योरीमा भन्यौँ नि त साथीहरू अगाडि, त्यत्रो अगाडि त्यसै कहाँ भन्छ र होइन। ल, यति गरिसकेपछि गड्याङ गुडुङ गड्याङ गुडुङ यो नोट पेबल जस्ताको तस्तै, यो फेरि बढाएन बढाएन भनेर लेख्न पाइएन, यो लेख्न त पऱ्यो त यो त, किनभने करेन्ट लाइबिलिटिज त हो, स्पोन्टेनियस लाइबिलिटिज पो होइन त नोट पेबल होइन। यो 15,000 यहाँ त्यसपछि जोडेपछि यति आयो होइन। त्यसपछि लङ टर्म डेप्ट जस्ताको तस्तै, अनि यो कमन स्टक कडाङ गुडुङ कडाङ गुडुङ यो 1 लाख जस्ताको तस्तै। अनि यो रिटेन अर्निङको रास्ता त थाहा छ नि तपाईँलाई, रिटेन अर्निङको रास्ता 1,93,000 अनि प्लस हामीले अब यहाँनिर निकाल्छौँ है त, हामीले यो पछि निकाल्छौँ, यो 27,405 यो सीमा निकाल्छौँ, सीको निकालेको त्यहाँ राखिदिने है त। अब यो सीको निकाल्छौँ भन्दा पनि सीमा नि निकाल्नु त पर्छ यो, किनभने एडिसनल फन्डिङ डेट निकाल्दाखेरि पर्छ, तर हामीले एडिसनल रिटेन अर्निङ यहाँ अगाडि ब्यालेन्स सिटमा निकालिसकेका छौँ नि त, यही राख्ने, यही एडिसनल रिटेन अर्निङ यो निकालिदिने निकालेका छौँ नि, यो 27,405 यो पनि पछाडि गएर जोडिन्छ, पछाडि गएर जोडिन्छ नि त, ब्यालेन्स सिटमा जोड्नु परेन पहिलाको पनि होइन, यो अगाडिको जोडिदिने, यही 27,405 रिटेन अर्निङलाई यो जोडिदिने, यति गरेपछि यो आयो। अनि जति हुँदैन नि त्यसलाई चाहिँ हामीले एडिसनल फन्ड निडेड भनेर भन्छौँ कि, जति पुग्दैन नि यहाँ एसेट्स नै बढी आउँछ कि, यो बढी आउँछ, अनि यहाँबाट यो माथिका सबै घटाइदिने, अनि जति पुग्दैन त्यो चाहिँ ब्यालेन्सिङ फिगरको रूपमा एडिसनल फन्ड निडेड भनेर राख्ने है। क्लियर छ है? क्लियर हुनु पऱ्यो, ए बहुत सजिलो छ। ल, अब सीको चाहिँ हामीलाई सोधेको के थियो त, एडिसनल फन्ड निडेड सोधेको थियो नि, त्यही कुरा गर्ने यहाँनिर। ल, we need 2,995, हामीलाई चाहिँ यो एडिसनल फन्ड निडेड यति चाहिएको छ कि होइन, यति चाहिएको छ। यति चाहिनको लागि चाहिँ हामीले 20% सेल्सलाई ग्रो गऱ्यो भने त्यति 2,995 आउँछ कि, यति नै आउनु पऱ्यो है, यो यति यति आउनु पऱ्यो, ठ्याक्कै आउनु पऱ्यो, अनि मिल्यो, ट्याक्क मिल्यो भन्ने हुन्छ है। ल, अब यो फर्मुला त थाहा छ नि त साथीहरू, फेरि मैले भन्नु परेन। एएल अल्सो भनिदिने के, अल्सो हो कि एएफएनको फर्मुला अल्सो, अल्सो कसरी त अलसो अलसो होइन, A star divide S zero minus यो होइन, अनि यो चेन्ज राख्नै पऱ्यो। अनि यो भनेको चाहिँ रिटेन अर्निङ हो, यो PM into RR into SN retain earning हो कि होइन त, अगाडि पनि गरिसकेको छ नि त, 81मा आएको क्वेसन्स पनि यस्तै छ। ल, जस्ट हाम्रो के फरक छ त, यो इन्कम स्टेटमेन्ट दियो भने के हुन्छ भन्ने कुरा मात्रै छ है, नत्र केही पनि छैन। ल, अब ए स्टार कति छ थाहा छँदैछ होइन, थाहा छँदैछ कि नि, सबै एसेट्सहरू स्पोन्टेनियस एसेट्सहरू यी 5,14,000 ए स्टार छँदैछ होइन। अनि एल स्टार कति छ, एल स्टार तपाईँको चाहिँ एल स्टार 62,000 छ। एल स्टार भनेको त थाहा होला नि, स्पोन्टेनियस लायबिलिटिज होइन, एल स्टार भनेको त्यो हो नि त। भने यहाँ कति छ 62,000, यो एकाउन्ट पेबल मात्रै छ अहिले, बिचरा एक्लो छ यो होइन, 62,000 राखिदियो। त्यसपछि अब यो एस जिरो भनेको कति छ, एस जिरो भनेको त ग्रोथ हुनुभन्दा अगाडिको हो नि त, यो भनेको एस जिरो हो, 8,45,000 ग्रोथ हुनुभन्दा अगाडि है, ग्रोथ हुनुभन्दा अगाडिको राख्ने हो यहाँ 8,45,000। अनि इन्टु अब डेल एस भनेको त चेन्ज इन सेल्स हो नि त, change in sales हो भनिसकेपछि चाहिँ एस जिरो इन्टु जी गर्नु पऱ्यो होइन, ग्रोथ गर्नु पऱ्यो नि त। ग्रोथ कतिले भएको छ भनेको छ, 20%ले भएको छ भनेको छ, जनौ 20%ले भएको छ भनेको छ, भनेपछि एस जिरो इन्टु जी गर्नु पऱ्यो होइन, माइनस यो त हामीलाई थाहा छ त प्रभु होइन, यो भनेको रिटेन अर्निङ हो, रिटेन अर्निङ हामीले निकालिसकेका छौँ भने सिधै भ्यालु राखिदियो क्या, त्यो फेरि किन लामो गराउनु होइन, यतिको त हामीलाई भ्यालु थाहा छ नि त, यो थाहा छैन र 27,405 आएको होइन र? यहाँनिर 27,405 आएको हो नि त। यी 27,405 यो आएको, यहाँ राखिदिने ट्याक्क। के छ र साथीहरू? 27,405 राखियो नि, क्लियर छ? क्लियर हुनु पऱ्यो है। ल, यति गरिसकेपछि अब यहाँनिर यो कट्याङ कुटुङ कट्याङ कुटुङ गरेर यो होइन, यो र यो घटाउने, त्यसपछि यो डिभाइड गरिदिने। क्यालकुलेटरले गरिहाल्छु। ल, म गरिदिन्छु, हेर्नुहोस् है कसरी गर्ने। 514123, 5,14,000 माइनस 62123, 62,000। यो कहिलेकाहीँ मिस्टेक हुन्छ कि छिटो छिटो दाब्न खोज्यो भने। डिभाइड बाई 8,04,5123, 8,45,000। यो गरिसकेपछि आयो नि त 0.5, 0.5349 होइन। ल, यही आउँछ कि किन नआउने हो र? अनि एस जिरो भनेको थाहा छँदैछ, 8,45,000 क्वेसनले दिएको छ होइन, टपमा मैले देखाएँ अघि न। अनि इन्टु जी भनेको यो 20 पर्सेन्टले ग्रो हुने भनेको छ। अनि माइनस यति गरिसकेपछि यो एडिसनल फन्ड निडेड यति चाहियो भनेको थियो नि त। एडिसनल फन्ड निडेड यहाँ यति चाहियो भने होइन, ए न 2995। अघि हामीले यो क्यालकुलेसन गर्नुभन्दा अगाडि नै निकालिसकेका थियौँ के, गर्नुभन्दा अगाडि नै निकालिसकेका थियौँ। हो, कति आयो त एडिसनल फन्ड निडेड? 20% सेल्स इन्क्रिज गर्दाखेरिमा चाहिँ थप 2995 एडिसनल फन्ड निडेड चाहिँदो रहेछ भनेर जान्नु पऱ्यो कि। क्लियर छ नि? क्लियर हुनु पऱ्यो कि। ल, सजिलो हिसाब छ, ट्याक्क यो दुइटै मोडलका गर्ने हो भने तपाईँको 10 मार्क्स आइहाल्छ है गोजीमा, 10 मार्क्स आइहाल्छ है गोजीमा। यहाँ धेरै दिमाग लाउनु पर्ने कुरा छैन, यहाँ ल्याङ्ग्वेज बुझ्नुपर्ने कुरा पनि छैन अघिल्ला च्याप्टर्सको जस्तो। यो च्याप्टर सजिलै छ है। ल, क्लियर छ है। ल, let's thank you very much. अब हामी नेक्स्ट च्याप्टर्सलाई, त्यो च्याप्टर सेभ अर्को छ नि क्यापिटल स्ट्रक्चर एन्ड डिसिजन भन्ने, त्योबाट धेरै सोधे छैन है, सोधे छैन। 77भन्दा यता 10 मार्क्समा सोधे छैन, तर सोध्नुपर्ने च्याप्टर हो, हामीले गरौँला है त, सोध्न सक्छ योपल्ट 10 मार्क्समा। ल, let's thank you very much. यति जानेपछि भइहाल्यो है। ल,